दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। समसामयिक विषयमा र घटनाक्रमहरूमा विशेष संवाद हुने यो कार्यक्रममा आज हामी अहिलेको चर्चित प्रसङ्गकै विषयमा कुराकानी गर्छौँ। अहिलेको चर्चित प्रसङ्गको कुराकानी गर्दाखेरि नेकपा अहिले हटकेक बनेको छ र हट मसला बनिरहेको छ। हरेक सञ्चार माध्यमहरूलाई हेर्ने हो भने नेकपाकै समाचार मुख्य समाचार बनिरहेको छ। चाहे प्रिन्ट मिडियाको कुरा गरौँ, चाहे इलेक्ट्रोनिक मिडियाको कुरा गरौँ, जता हेऱ्यो नेकपाकै समाचार अहिले हट मसला बनिरहेको छ। अहिले यतिखेर सत्तारूढ दल बनेको नेकपा किन हट मसला बनिरहेको छ? चाहे बालुवाटार जग्गा प्रकरण होस्, चाहे सञ्चार मन्त्रीको 70 करोड कमिसनको सेटिङ प्रकरणमा होस्, चाहे वामदेव प्रकरणमा होस्, अहिले नेकपा यति बेला सचिवालयको बैठक कार्यान्वयन हुन्छ या हुँदैन भन्नेमा फेरि अर्को हट केक बनिरहेको छ। त्यसअघि प्रधानमन्त्रीले जन्मोत्सवमा काटेको केक हट केक बनिरहेको सन्दर्भमा अहिले नेकपा फेरि सचिवालयको बैठकको विषयलाई लिएर हटकेक बनिरहेको छ। नेकपा सचिवालय बैठकले कहिले संविधान संशोधनको लागि भनेर उच्चस्तरीय कार्यदल गठन गर्छ, त्यो बाहिर आउँदा नआउँदै त्यो विवादित भइसकेको हुन्छ। गठन भएको हो या होइन, नेकपाभित्रै नेताहरूमा अन्यौल छाइरहेको छ। त्यसपछि यो उच्चस्तरीय कार्यदल हो या होइन भन्ने प्रसङ्ग चलिरहेको बेला त्यसको केही दिनमै बसेको नेकपा सचिवालय बैठकले यो कार्यदल भङ्ग गरेको भनेर समाचार बाहिरिएको छ र चर्चामा रहेका नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने भनेर गरिएको निर्णय सार्वजनिक भएको केही समय नबित्दै फेरि यसमा प्रधानमन्त्री असन्तुष्ट भनेर पनि खबर बाहिरिएको छ। यसरी नेकपा एकपछि अर्को विवादित र चर्चित बनिरहँदा नेकपा बाहिर रहेकाहरूलाई भने नेकपाभित्र अहिले के भइरहेको छ भन्ने जान्ने उत्कट इच्छा बढिरहेको अवस्था छ। यो उत्कट इच्छालाई जान्न आज मैले नेकपाभित्रकै एकजना चर्चित अनुहारलाई निम्त्याएको छु, जो नेकपाभित्र उदाउँदो युवा नेताको रूपमा परिचित हुनुहुन्छ र छोटो समयमै पूर्व मन्त्रीको पगडी उहाँले पाइसक्नु भएको छ। नेकपाभित्र इमान्दार नेता र छविको रूपमा चिनिनुभएका केन्द्रीय सदस्य शेरबहादुर तामाङलाई नेकपाभित्रको अहिलेको यो अन्यलताको विषयमा चिर्नको लागि मैले उहाँलाई स्टुडियोमा निम्त्याएको छु। तामाङज्यू, स्वागत छ यहाँलाई। ठिक छ नि?
ठिक छ, एकदम सबै ठिकै चलिरहेछ।
तपाईँको स्वास्थ्य ठिक छ कि पार्टीको स्वास्थ्य ठिक छ?
यो राष्ट्रकै स्वास्थ्य ठिक छ, सिँगै राष्ट्रको स्वास्थ्य ठिक छ, त्यसो हुँदा सबैको स्वास्थ्य ठिक हुने त भइहाल्यो।
राष्ट्र त अर्को हो, नेकपाको स्वास्थ्य ठिक छ?
अब यो राष्ट्रभित्र नेकपा पनि छ
अहिले मैले भूमिकामा जे कुरा उल्लेख गरेँ, अहिले हटकेक हट मसला नेकपा, यो विषयलाई तपाईँ सहमत असहमत के हुनुहुन्छ यसमा?
होइन। सरकार सञ्चालन गरिरहेको एउटा चाहिँ यो मुलुकको सरकार सत्ता सञ्चालन गरिरहेको राजनीतिक दलभित्र सामान्यभन्दा सामान्य पनि केही हलचल भयो भने त्यसले अलिअलि बाहिर चाहिँ अलि आँधी तुफान जस्तो स्थिति सिर्जना हुँदो रहेछ।
भनेपछि अहिले नेकपाभित्र मात्रै सामान्य हलचल हो यो
सामान्य नै हो, यसको कुनै वास्तवमा कति घटनाक्रमहरू घटिरहेका छन्, यी चिजहरू चाहिँ त्यहाँभित्र सम्हालिनै नसक्ने गरी तुफान आएको त होइन नि।
घटनाक्रमहरू सामान्य। भनेपछि यो एक डेढ हप्ता यता जुन समाचारहरू बाहिरिरहेको छ, पत्र पत्रिका, सञ्चार माध्यम, या इलेक्ट्रोनिक अथवा प्रिन्ट जेसुकै माध्यम होस् अथवा अनलाइनै होस्, जे भरिएका छन् अक्षरहरूले, त्यो नेकपाभित्रको सामान्य एउटा घटना मात्रै हो।
अब कतिपय भ्रष्टाचारका इस्युसँग जोडिएका कुराहरू त यो जटिल विषयहरू हुन् र जुन अहिले भ्रष्टाचार ललिता निवासको चाहिँ जग्गा प्रकरण र त्यो प्रकरण छानबिन गरेर अहिले जुन मुद्दाको प्रक्रियामा अगाडि बढेको छ र यो कुराहरू चाहिँ अब हिजो विगतमा जुन खालका चाहिँ गल्ती कमजोरीहरू भए त्यसलाई सच्याउने प्रक्रिया सुरु भएको छ र त्यो एउटा मात्रै घटना हो, एउटा मात्रै घटना हो। यो जस्ता थुप्रै घटनाहरू छन्, ती घटनाहरूको खोजी छानबिन गरेर तपाईँको कारबाहीको दायरामा लिएर आउनुपर्ने अरू थुप्रै घटनाहरू पनि छन्।
हजुर,
त्यसभन्दा पछाडि तपाईँको चाहिँ तत्कालीन सञ्चार मन्त्रीज्यूको जुन खालको बार्गेनिङको कुराहरू आएको छ र यो पनि नेपालको राजनीतिक इतिहासमा भरै भोलि छानबिनको क्रममा उहाँ निर्दोष ठहरेर दोषी ठहरेर आफ्नो ठाउँमा छ, तरै दोषी नै हो भने त्यो अत्यन्त जघन्य खालको कुरा हो र त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा। तर जहाँसम्म नेकपाभित्र एकदम पार्टीभित्रै आन्तरिक द्वन्द्व भयो, किचलो भयो भनेर चाहिँ एकदम पार्टीको समस्या भयो, नेताहरूको बिचमा कहिलेकाहीँ बोलचालै भएन, भए पनि निर्णयहरू भएका निर्णय लागू भइरहेका छैनन् भन्ने जस्ता कुराहरू छ। पार्टी जीवनमा यी कुराहरू हुँदै गर्छन्, तर यो जुन रूपमा हामी बाहिर प्रचार गरिरहेका छौँ त्यो रूपमा होइन।
भनेपछि समग्रमा यसलाई सामान्य घटनाकै रूपमा लिउँ होइन, पार्टीभित्रको यी तमाम घटनाक्रमहरू।
अब पार्टीभित्रको आन्तरिक जीवनमा हो। अब मैले त यसलाई के भन्ने गरेको छु भने पार्टी चाहिँ दुईवटा पार्टी मिसिएको छ, एकीकरण भएको छ।
हजुर,
एकीकरणलाई एकदमै छिटो टुङ्ग्याउँछौँ भनेर नेताहरूले चाहिँ अब बोल्नु भएको थियो, त्यो अनुसार निर्णय पनि भएको थियो, तर त्यो अनुसार भएन।
त्यो नहुँदाको यो परिणामहरू हो।
त्यो नहुँदाखेरिको परिणाममा के हुँदो रहेछ भन्दा अलि लामो समयले लियो। लामो समय लिइसके पछाडि माथि नेतादेखि लिएर तलका कार्यकर्तासम्म उनीहरूको पनि पार्टी जीवनमा मेरो पोजिसन के हो, मेरो पोजिसन के हो भन्ने कुराको खोजी र अनि आफ्नो पोजिसनको खोजी गर्दाखेरि त्यो भएका चाहिँ अभिव्यक्तिहरू हुन् र ती अभिव्यक्तिहरू माथि शीर्ष नेताहरू पनि देखिन्छ, तल कार्यकर्ताहरू पनि देखिन्छ।
अहिले उत्साह बढाएको छ कि निराशा बढाएको छ? अभिव्यक्तिमा मात्र सीमित रहेन, केही काण्डहरू नै देखिए।
अब त्यो आफ्नो पोजिसन प्राप्तिको लागि केही खेलहरू हुँदाखेरि अनि त्यो काण्डको रूपमा मान्छेले त्यसलाई काण्डको रूपमा ग्रहण गरे। तर म यसलाई चाहिँ त्यो धेरै ठुलो जटिल रूपमा लिन्न, किनभने यो स्वाभाविक प्रक्रिया हो।
हजुर, यसलाई स्वाभाविक मानौँ म। अहिले नेकपाभित्र नेकपा एउटा सत्तारूढ दल हो, ठुलो दल हो होइन, त्यसकारण त्यहाँ केही हलचल त हुने नै भयो, तर यसलाई सामान्य नै रूपमा लिने भन्नुभयो, यसमा मैले सहमति जनाएँ। अब भनिदिनुहोस्, तपाईँको सहकर्मी जो केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो, उहाँ सेटिङमा जसरी मुछिनुभयो नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसको चाहिँ हामी होइन, हामीले यसलाई चाहिँ के रूपमा हेर्नुपर्छ भने यो जुन प्रकरणहरू अगाडि आए 51 सालमा मनमोहन अधिकारी को नेतृत्वमा सरकार हुँदाखेरि त्यतिखेर किनभने राष्ट्रले ठुला खरिदहरू गर्छन्, अन्तर्राष्ट्रिय चाहिँ सामानहरू पनि लिएर आउनुपर्ने हुन्छ।
यो जघन्य नै हो या सामान्य नै हो?
त्यति चिजहरूलाई खरिद गर्दाखेरि त्यसमध्ये कुनै पनि तपाईँको चाहिँ प्रडक्टवालाले आफ्नो प्रडक्ट बेच्नको लागि काहीँ न काहीँ त्यसको कमिसन राखिएकै हुन्छ। सामान्य तपाईँको यही भनौँ न, स्वाभाविक मैले भन्ने गरेको छु, जस्तो होइन कमिसन राख्छ, त्यो कम्पनीहरूले कमिसन राख्छ, जस्तो स्वाभाविक राख्छ तपाईँको जस्तो होइन, म त्यता फेरि जान्छु।
यो स्वाभाविकै हो होइन? यो कमिसन राख्नु स्वाभाविक हो, स्वाभाविक हो कि अस्वाभाविक हो? यो G2G सम्झौता हो नि यो।
जस्तो सामान्य तपाईँले अहिले भनौँ न हामी एनटिसी चलाउँछौँ, एनसेल चलाउँछौँ, त्यसको रिचार्ज कार्ड किन्दा पनि त्यो रिचार्ज कार्ड पनि यति चाहिँ छुट भने त्यो कमिसनै हो क्या, यति छुट भने कमिसन हो।
हजुर,
त्यसैले त्यस्ता चिजहरू चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय खरिदहरू पनि हुन्छ। जस्तो अहिले वाइट बडीको कुरा आयो, अब वाइट बडीका कुरा आए, तपाईँको चाहिँ न्यारो बडीका कुराहरू आए, अरू ठुला चाहिँ खरिदहरू हुन्छन्।
व्यक्ति व्यक्ति किनबेच हुनु र सरकार सरकार सम्झौता भएर किनबेच हुनु उस्तै हो। हामी अलिक विषय नछर्यौँ,
हो, यसमा म तपाईँलाई जोड्न चाहन्छु र हो यसमा किन केन्द्रित हुन चाहन्छु भने यी सबै चिजहरू खरिदहरूमा कमिसन हुन्छ र त्यो कमिसनलाई राज्यको खातामा ल्याउने कि अब व्यक्तिले बार्गेनिङ गरेर खाने भन्ने कुरा मुख्य कुरा हो।
त्यसमै केन्द्रित भनौँ न। अहिले राज्यले बार्गेनिङ गर्यो कि व्यक्तिले गर्यो?
राज्यले बार्गेनिङ गर्न राज्यको खातामा आउने कुराको लागि कानुन चाहिन्छ।
अहिले बार्गेनिङ को बिच थियो?
अहिले हामीसँग त्यो कानुन छैन।
सरकार सरकार बार्गेनिङ थियो कि?
अब व्यक्ति व्यक्तिको बिचमा हो, सरकार सरकारको बिचमा होइन, व्यक्तिको बिचमा हो।
हजुर, अब यो सामान्य हुन्छ कि जघन्य हुन्छ त?
यो त जघन्य चिज हो। त्यो व्यक्तिले तपाईँको चाहिँ बार्गेनिङ गरेर मोलमोलाई गरेर मूल्य बढाएर अनि बढाएको मूल्यको चाहिँ अनि कमिसन अनि मेरो खातामा भन्ने कुरा चाहिँ त्यो जघन्य कुरा हो। त्यसैले यसको चाहिँ हामी हिस्ट्रीमा त्यसैले जान चाहेको 51 सालमा त्यो कमिसन कानुन कुरो उठाएको थियो, त्यसपछि फेरि सेलायो र मैले जति बेला मन्त्रालयको जिम्मा लिइराखेको थिएँ कानुन मन्त्रालय, मैले कमिसन कानुन चाहिँ बनाउँछु भनेर मैले त्यतिखेर घोषणा पनि गरेको हो।
हजुर,
र कमिसन कानुन बनाएर राज्यको चाहिँ त्यो कानुनभित्र रहेर त्यस्ता ठिक छ, त्यस्ता कमिसनहरू आउँछ भने त्यो कमिसनलाई कुनै व्यक्तिको खातामा होइन, त्यो चाहिँ राज्यको खातामा
भनेपछि तपाईँ त्यति बेला कानुन मन्त्री हुँदाखेरि यस्तो परिस्थिति नआओस् भनेर तपाईँले कानुन बनाउनु खोज्दै हुनुहुन्थ्यो,
हो। एकदमै तपाईँको चाहिँ त्यसको एउटा कार्यदल बनाएर त्यो चाहिँ तपाईँको चाहिँ एउटा खोजी गरौँ, कानुन बनाउनु पर्ने भए कानुन बनाउँ, नबनाउँ कुनै संशोधन गरेर चल्ने भए त्यो त्यसरी नै गरौँ।
प्रक्रिया अगाडि बढाएको थियो,
र अझ तपाईँको चाहिँ राज्यको खरिदहरूमा कुनै एउटा कानुनद्वारै एउटा यस्तो चाहिँ समितिहरू निर्माण गरिदिउँ, ती समितिहरू मार्फतै तपाईँ त्यस्तो चिजहरूको चाहिँ वार्तालाप अगाडि टेबलमा बसोस्, त्यो पारदर्शी होस्, कुनै गोप्य ठाउँमा होइन।
त्यो कुरा तपाईँले उठाउनुभयो कि अरू कसैले उठाएको थियो?
अब त्यो चाहिँ त्यस पछाडि मैले नै त्यो कुराहरूलाई जोडको साथ उठाएको हो।
त्यो क्याबिनेटमा प्रवेश भयो यो विषय?
क्याबिनेटमा प्रवेश पाइसकेको थिएन, बाहिर छलफलको क्रममा मन्त्रालय स्तरमा त्यो तहको चाहिँ एउटा सोच बनेर हामी एउटा तहमा छलफलको प्रक्रिया सुरु भएको थियो।
ए, बाहिर छलफल हुँदा नै यो भनेपछि बाहिरै यो कुरा प्रधानमन्त्रीको कानसम्म यो कुरा पुगेको थियो?
अब किनभने मैले मिडियामा बोलिसकेको थिएँ, त्यो त पुग्ने स्वाभाविकै हो, पुग्न सक्थ्यो होला।
ए, अब कमिसनलाई रोक्ने कानुन बन्ने छलफल हुँदा हुँदै?
रोक्नु होइन, कमिसन हुन्छ, भएको कमिसन आएको कमिसन चाहिँ राज्य खातामा हाल्ने कुरा हो, राज्यको विकासको लागि राज्यको कोषमा हाल्ने कुरा हो।
ए हजुर हजुर, म यो कमिसनको कुरालाई यहीँ रोक्छु। तपाईँको सहकर्मीको बारेमा म धेरै कुरा नगरौँ यसमा होइन, तपाईँ फेरि साथी साथीमा अलिक गाह्रो पनि होला, फेरि केन्द्रीय सदस्य हुनुहुन्छ। मैले यति बेला तपाईँलाई सम्झिन चाहेँ, जति बेला तपाईँ मन्त्री पदमा हुनुहुन्थ्यो थोरै समयमै तपाईँ चाहिँ रुँदै जिम्मेवारविहीन बन्नुभएको अवस्था छ। त्यति बेला मलाई न्याय भयो भन्ने अवस्था आयो या चाहिँ मलाई अन्याय भयो भन्ने अवस्था अहिले मूल्याङ्कन गर्दै हुनुहुन्छ?
होइन, त्यति बेलाको परिस्थितिमा के परिस्थिति आइपर्यो कि के गर्न खोजेका कतिपय कामहरू आफूले जुन स्पिचका साथ अगाडि आएका थियौँ ती कुराहरू कहीँ ओझेल पर्छ कि, ती कुराहरूले भोलि सार्थकता पाउँदैन कि, भ्रष्टाचारको विरुद्धको अभियानहरू कहीँ फेरि ओझेल पर्छ कि, अनि यस्ता कोणबाट एक खालको चाहिँ त्यति बेला भावुक हुने स्थिति देखा परेकै हो। तर पनि त्यस पछाडि चाहिँ भने मलाई त्यो अन्याय भाव मैले महसुस गरेकै छैन, किनभने नेपाली जनता होइन मलाई महसुसै छैन, किनभने अपार नेपाली जनताको माया छ, आफ्नो निर्वाचन क्षेत्रको जनताको त हुने नै भइहाल्यो, आफ्नो जिल्लाको जनताको हुने नै भइहाल्यो।
त्यति बेला अन्याय भयो भन्ने भयो होइन? छैन है?
त्यसैले नेपाली जनताले जुन माया ममता दिएको छ कि वास्तवमा यो मुलुकलाई बनाउनको लागि जतिसुकै अरूले म यसो गर्छु म उसो गर्छु भने पनि मूलत राज्यको डेलिभरी कानुनद्वारै निर्देशित हुन्छ।
हजुर,
त्यसैले तपाईँले कानुनलाई नै राम्रोसँग बनाउन सकिएन भने अरू कुरा
होइन, कानुनले सर्वोपरि हुन्छ, यसमा त कुनै विवादै भएन होइन। मैले अहिले पनि फेरि भने त्यति बेला जसरी पदमुक्त हुनु पर्यो, प्रेस मिटमा तपाईँले आँसु नै झार्नुभयो, रुनुभयो। मैले अलिकति यसलाई फ्ल्यासब्याकको रूपमा मात्रै लिएँ। म अहिले यो किन जोड्दैछु म फेरि पछि जाउँला। अहिले त्यति बेला छोडेको तपाईँ कति लगभग 3 महिना मन्त्री रहनुभयो होइन?
4 महिना 10 दिन।
4 महिना भयो होइन? अहिले छोडेर आउनु भएपछि त्यति बेला मलाई अन्याय भयो कि भएन भन्नेमा अहिले तपाईँलाई मलाई पछुतो छैन भन्नुभयो, किनभने अपार जनताको माया मैले पाइरहेको छु भन्नुभयो होइन। सबै मिडियाले तपाईँलाई राम्रै कभरेज पनि गरे होइन। अब त्यसपछिको आजको दिनसम्मको घटनाक्रमलाई हेर्दाखेरि अहिले विश्लेषण गर्नुभयो होला आफूमाथिको प्रेसरहरू अनि त्यो बेलाको निर्णयहरू गर्नुभयो होला होइन। अहिले चाहिँ त्यति बेला मैले ठुलै गल्ती गरेको छु, त्यही भएर पदमुक्त भए पनि मलाई खासै दुःख भयो लागेन भन्ने लाग्छ कि त्यो बेला मेरो केही गल्ती नै थियो, त्यसकारण मलाई चाहिँ प्रधानमन्त्रीले हटाउनु भयो होला भन्ने लाग्छ?
होइन, त्यो त मैले त्यति बेलादेखि नै आफ्नो रिपिटेडली आफ्नो कुरा राखेकै छु। मैले नैतिक हिसाबले आफ्नो वचन खुस्केको कारणले राजीनामा दिएको कुरा मैले भनिरहेकै छु। त्यो कसैको धेरै प्रेसर पनि होइन, कसैको आदेश पनि होइन। र मलाई पार्टीले, मान्छेले भन्छन् पार्टीले हटायो चाहिँ पदमुक्त गर्यो भन्ने भन्छन्, तर पार्टीले मलाई पदमुक्त गरे होइन, पार्टीले मलाई जोगाएको हो भन्ने म ठान्छु।
पार्टीले हटाएको होइन, पार्टीले होइन सरकारले, प्रधानमन्त्रीले चाहिँ के गर्नुभयो?
किनभने तपाईँको चाहिँ पार्टी सरकार ठिक छ, पार्टीको चाहिँ अध्यक्ष नै सरकारको नेतृत्व गरिराख्नु भएको थियो र मलाई चाहिँ सरकारको नेतृत्व गर्ने पार्टीको अध्यक्षले चाहिँ वास्तवमा जोगाएकै भन्ने ठान्छु।
पार्टी छुट्टै भयो, सरकार छुट्टै भयो, जोगाएको नत्र के अझ ठुलो भूमिका फस्न सकिन्थ्यो भन्ने डर थियो।
किनभने यो यस्तो चिजहरू के हुन्छन् होइन, हुनसक्छ। किनभने तपाईँको चाहिँ एउटा जुन तत्त्वहरू चाहिँ खेलिरहेकै थिए, ती तत्त्वहरूले काहीँ न काहीँ तपाईँको चाहिँ यो मुलुकको समृद्धि नचाहने तत्त्वहरू खेलिरहेको छ, अहिले पनि खेलिरहेकै छ।
हजुर, त्यसमा खेलिरहेको सन्दर्भमा चाहिँ तपाईँले केही एनाउन्स गर्नुभएको थियो मन्त्री हुनासाथै, जस्तो सर्वोच्च अदालतलाई म एनजिओ आइएनजिओको प्रवेश रोक्छु र संसदभित्र म एनजिओ आइएनजिओ इन्टरनेसनल राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई म प्रवेश रोक्छु भन्नुभएको थियो होइन।
हो। अनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट आएका बजेटैहरू पनि तपाईँको चाहिँ जुन डाइरेक्ट गइरहेको थियो, राज्य कोषको चाहिँ राज्य भएर कुनै न कुनै आधार टेकेर मात्र जानुपर्छ भनेर त्यति बेला ती बजेटहरू डाइरेक्ट नै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू चाहिँ अदालत र संसदमा पसिरहेको कुराले त हामीले त्यसलाई नियमित त गऱ्यौँ नि।
अर्को एउटा कमिसनको यो कानुन बनाउँछु भन्नुभएको थियो।
त्यसो भएको हुनाले त्यस्तो नहोस् भन्ने हाम्रो फेरि पनि चाहना हो।
त्यही खेलिरहेको रहेछ नि होइन। ती खेल्ने संस्थाहरूले तपाईँलाई अझ बढी बदनाम गराउन सक्थ्यो, त्यसकारण चाहिँ अध्यक्ष र प्रधानमन्त्रीले बचाउनु भयो भन्ने बुझाइ हो होइन।
अब यस्तो चिज हो, अब कुनै न कुनै इस्युहरू खोजी गर्न सक्छन्, इस्युहरू खोजी गर्न सक्छन् र इस्युहरू खोजी गरेर अब भनौँ न यस्ता विषयहरू मैले त भनेको पनि हो नि, किनभने सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुनको कुरा गरेकै थिएँ र सबै मान्छेहरू किन बेइमान बन्ने,
हो, त्यसपछि क्याबिनेट हल्लिएको हो, त्यसपछि प्रधानमन्त्री डराएर तपाईँलाई चाहिँ निष्कासन गरेको हो।
इमानी होस् मान्छेहरू। होइन, त्यस्तो त होइन, किनभने अब तपाईँको चाहिँ मैले फेरि पनि
सम्पत्ति छानबिनको कुरा उठाउनु भयो नि त तपाईँले मन्त्रीमै रहेर,
त्यो त छानबिन गर्नैपर्छ, अहिले पनि उठाउँछु,
फेरि कमिसनलाई पनि रोक्ने गरी कानुन ल्याउनु भन्नुभयो नि।
मैले कहीँ कतै जिम्मेवारी फेरि पनि कुरा आउँछ भने त्यो कुरा त छोडिँदैन।
हजुर,
किनभने तपाईँको चाहिँ कोही पनि मान्छे राजनीति गर्छु भनेर राजनीति गरेपछि जनताको सेवामा लाग्छु भनिसकेपछि आफ्नो सेवा र आफ्नो लागि मेवा जम्मा गर्ने काममा त लाग्नै पाइँदैन।
हो,
त्यो त तपाईँको चाहिँ विशुद्ध एउटा चाहिँ सामाजिक काम हो, त्यो जनताको सेवामा समर्पित भएर राजनीतिमा लाग्ने हो। राजनीति भनेर चाहिँ तपाईँको चाहिँ पद प्राप्त गरे पछाडि अनि आफ्नो लागि चाहिँ जोहो गर्ने खालको पद हुँदै होइन,
भनेपछि तपाईँलाई त्यति बेला छोड्दाको पदमुक्त हुँदाको अहिले पश्चाताप अथवा दुःख पनि छैन होइन?
त्यो केही छैन। एकदम तपाईँको चाहिँ फेरि पनि जिम्मेवारीको कुरा हुँदा त्यति बेला पनि छोड्नु नपर्दाखेरि मलाई अहिले फिलिङ हुन्छ, छोड्नु नपर्दा पनि कामै गरेर पनि जनताको पक्षमा काम गर्न सकिन्थ्यो भन्ने कुरा हो।
हजुर, मैले यसलाई चाहिँ कहाँनिर जोड्न खोजेँ भन्दाखेरि त्यति बेलाको तपाईँलाई पश्चाताप छ कि छैन भनेको जोडा चाहिँ अहिले तपाईँका सहकर्मीहरू र तपाईँभन्दा सिनियर रहेका नेताहरू अहिले विभिन्न काण्डमा जोडिनु भएको छ नि। तपाईँले त्यति बेला बङ्गलादेशको एउटा पढिरहेको छात्रालाई जोडेर दिएको अभिव्यक्ति, त्यो अभिव्यक्ति र अहिलेका नेताहरूमा जोडिएको काण्डहरू चाहिँ कुन चाहिँ ठुलो गल्ती
आफू पनि एउटा यो चाहिँ हुन्छ, होइन, यसमा चाहिँ हुन्छ होइन। यसमा चाहिँ मलाई के के फिलिङ हुन्छ भने यदि म त्यहीँ रहिरहेको हो भने धेरै नेताहरूलाई यस्ता खालका घटनाक्रमहरूबाट जोगाउन सकिन्थ्यो होला भन्ने लाग्छ। किनभने यस्तो चिजहरूमा चाहिँ अगाडि बढ्ने कुराको चाहिँ किनभने कानुनी हिसाबले नै हामीले स्ट्रङ बनाइसकेपछि कानुन किन चाहियो त भन्दाखेरि तपाईँको मान्छे बेमान हुन सक्छन्, ऊ भ्रष्टाचारी हुन सक्छन्, उसले गलत गर्न सक्छ। त्यसो भएको कारणले नै ऐन कानुन चाहिएको हो। त्यसले ऐन कानुनलाई तपाईँले टाइटली बनाउनुहोस् अनि कोही मान्छे चाहिँ कुर्सीमा बस्न साथ उसले बेइमान गर्न खोज्दा पनि परिस्थिति यस्तो बनाइदिनु पर्यो कि उसले एक इन्च पनि तलमाथि सर्ने खालको स्थिति नबनोस् न। त्यस्तो हुनसाथ त यिनै साथीहरू कतै बार्गेनिङ गरेर बस्नुपर्ने स्थिति त बन्दै बन्दैन नि।
हजुर
त्यसैले कानुनलाई हामीले त्यो अनुसार चाहिँ निर्माण गर्न सक्ने र त्यो अनुसारको चाहिँ वातावरण बनाउन सक्ने हो भने जतिसुकै मनको खराब भए पनि त्यो ठाउँमा पुग्दाखेरि तपाईँको चाहिँ ऊ त्यो खराब हुनबाट बच्छ।
हजुर,
तर तपाईँको चाहिँ कानुनले यति धेरै लुपहोलहरू राखिदियौँ, तपाईँले वातावरण त्यस्तो बनाइदियौँ भने जतिसुकै एकदमै सच्चा इमान्दार भन्ने मान्छे पनि त्यहाँ पुगेपछि वातावरण यस्तो बनिदिन्छ कि उसले अलिकति चाहिँ तलमाथि नगरिकन गर्नै नसक्ने खालको स्थिति बनिदिन्छ। त्यस कारणले यस्ता धेरै साथीहरू यस्ता कतिपय चिजहरूबाट जोगिन सक्थे होला भन्ने चाहिँ मेरो भनाइ हो।
मैले खोजेको प्रश्नको उत्तर अझै आएन कि जस्तो लाग्यो मलाई चाहिँ। त्यति बेला जुन अभिव्यक्ति दिनुभयो, बङ्गलादेशमा अध्ययन गरिरहेका एमबिबिएस अध्ययन गरिरहेका छात्राको सवालमा जुन अभिव्यक्ति दिनुभयो, तपाईँले पछि माफी माग्नुभयो, त्यसका बावजुद पनि प्रेस मिट गरेर राजीनामा दिनुभयो होइन। मैले भन्न खोजेको चाहिँ के भने त्यति बेला तपाईँले त्यो दिएको अभिव्यक्तिभन्दा अहिले नेताहरूसँग जोडिएको, चाहे बालुवाटार प्रकरण जग्गाको प्रकरणमा जोडिएका कुरा होस्, चाहे सञ्चार मन्त्रालयको सेक्युरिटी प्रेस मेसिनको कुरा होस्, चाहे त्योभन्दा पछि प्रधानमन्त्रीसँग जोडिएका र यतिको जग्गा भाडा प्रकरण, नेपाल ट्रस्टको जग्गा भाडा प्रकरणमा जो नेताहरूको नाम जोडिरहेछ नि, त्यति बेला तपाईँसँग जोडिएको चाहिँ जघन्य या ठुलो अपराध लाग्थ्यो या अहिले जोडिएकाहरू चाहिँ ठुलो लाग्छ भन्न खोजेँ?
अब प्रमाणित हुँदाखेरि मैले भन्ने गरेको छु, भ्रष्टाचार भनेको त राष्ट्रघात हो। प्रमाणित हुँदाखेरि भ्रष्टाचार भनेको राष्ट्रघात हो र मैले बोलेको कुरा तत्काल त्यो अभिव्यक्तिलाई विश्लेषण गर्ने कुरा हो, किनभने त्यो त त्यसबाट कसैको हानि नोक्सानी भएन, कसैको मतलब भनौँ न एउटा मानसिक कुरामा भनौँ न उसको मैले बोलेको शब्दले कसैलाई चाहिँ हिट गर्यो होला, त्यसले चाहिँ तपाईँको चाहिँ कसैप्रति इङ्गित गर्दाखेरि उसलाई त्यो क्षमा माग्यौँ र तपाईँको चाहिँ तर यो चाहिँ भ्रष्टाचार भन्ने कुरा चाहिँ एउटा राष्ट्रघातकै कुरा हो र यस्तो कुरा चाहिँ राष्ट्रले क्षम्य हुन सक्दैन।
त्यो त त्यही बेला क्षमा मागिसक्नुभयो त्यो कुरै। सरकारी जग्गा किन्ने कुरा।
तपाईँको चाहिँ कतै उन्मुक्ति दिएर कसैले चाहिँ ल तिमीलाई मुक्ति पायौ भनेर उन्मुक्ति हुने खालको विषय नै होइन यो। यो त आम जनताले भोलि तपाईँको चाहिँ कुनै एउटा संस्थाले कुनै निकायले उन्मुक्ति दिएछ भने पनि आम जनताले त्यो कठघरामा उभ्याएरै छोड्छन् र ढिलो चाँडोको कुरा हो। तपाईँको चाहिँ बेइमानहरू, तपाईँको चाहिँ भ्रष्टाचारीहरू काहीँ न काहीँ त्यो चाहिँ कानुनी दायरामा आउँछ नै। त्यो आज एक दिन छोपिएको जस्तो होला, आज एक दिन चाहिँ कसैलाई बचाएको जस्तो होला, कुनै राज्यले खडा गरेको संस्थाले पनि ल त तपाईँले मुक्ति पाउनुभयो भनिदिएला, त्यो भन्न सक्छ, तर तपाईँको चाहिँ कुनै एउटा सेटिङ हुनसक्छ, अदालतले पनि भोलि फलानु सफाइ भनिदिनु पनि सक्छ।
हजुर
तर यस्ता चिज चाहिँ कस्तो चिज हो भने यो भ्रष्टाचारसँग जोडिएको इस्यु चाहिँ यो भोलि आम जनताबाट क्षम्य हुन सक्दैन।
हजुर हजुर, यसबाट बुझ्यो। जस्तो अब तपाईँलाई भन्नुपर्दा तपाईँ पनि त्यो बेला मन्त्री हुनुहुन्थ्यो, 4 महिना जति कार्यकाल रहनुभयो, अहिले अलि लामै समय रहनुभयो, तपाईँको सहकर्मी केन्द्रीय सदस्य सञ्चार मन्त्री होइन। तपाईँलाई त्यो बेलामा राजीनामा दिनलाई तयार पारेको परिस्थिति, परिवेश र अहिले उहाँलाई गराइएको परिवेश उस्तै थियो या फरक थियो? यहाँले के पाउनुहुन्छ?
अब यो चाहिँ तपाईँको घटना विशेषसँगै जोडेर हेर्नुपर्ने हुन्छ, किनभने
तपाईँलाई प्रधानमन्त्रीले त्यति बेला बोलाएरै दिनुभयो या टेलिफोन गरेर मात्रै?
होइन, म त उहाँसँग बसेर सल्लाह गरेरै अगाडि बढेको हो।
उहाँले दिए नै भन्नुभएको थियो?
अब मेरो आफ्नो निष्कर्ष हो।
उहाँले चाहिँ के सुझाव दिनुभएको थियो त्यति बेला?
अहिले यो खालको परिस्थितिमा जुन चाहिँ अहिले स्थिति देखा पर्यो, यो देखा परेको हुनाले यसलाई अलिक साम्य हुन दिउँ भन्ने कुरा चाहिँ जनमत एउटा सिर्जना हुनसक्छ तपाईँको कारणले।
पार्टी विरुद्ध जनमत सिर्जना हुनसक्छ, त्यसकारण दिँदा पछि फेरि लिएर आउँला भनेर।
त्यस्तो धेरै कन्भर्सेसन त भएन, तर पनि अब हामी राष्ट्रको सन्दर्भमा भोलि हामीले पनि भन्यौँ, उहाँलाई पनि भन्यौँ, तपाईँलाई तपाईँकै नाम गरेर तपाईँलाई पनि बदनाम गर्न सक्छ है, किनभने भोलि हामी मन्त्री हौँला नहौँला, मन्त्री हौँला नहौँला, हामी फेरि आउँला नआउँला, त्यो तपसिलका कुरा हुन्।
हजुर, त्यसकारण सेफ ल्यान्डिङ गरौँ अहिले तत्कालै भन्ने कुरा भयो।
तर तपाईँलाई तपाईँकै हुँ भनेर अब वरिपरि बसेर तपाईँलाई नै बदनाम गर्ने, तपाईँलाई नै अप्ठ्यारो बन्ने, किन मुलुकको कार्यकारी प्रमुख भनेको हामीले भनेको छौँ।
त्यति बेला तपाईँले यो मैले त्यो आशयले भने होइन त भन्नुभयो होला नि प्रधानमन्त्रीले
अब त्यो त अब किनभने मैले आफूले वक्तव्य जारी गरेर नै दिइसकेपछि त त्यही हो नि मेरो आधिकारिक कुरा।
भनिसकेपछि। जस्तो अहिले मैले यो कहाँनिर जोड्न खोजेँ भने फेरि त्यस्तैमा गोकुलजीलाई पनि त्यो प्रकरणमा आइसकेपछि त्यो त अडियो मात्रै आएको हो, त्यो त कुराकानी मात्रै भएको हो, भ्रष्टाचारै गरेको भन्ने त प्रमाणै होइन नि भनेर सचिवालय बैठकमा बसेर उहाँको चाहिँ पक्षमा बोल्ने शीर्ष तहमा नेतृत्वको आवाज पनि बाहिर पत्रिकामा पढ्न पाएँ नि हामीले समाचार त।
अब त्यस्तो कोणबाट छलफल त धेरै भएको होइन होला, अब त्यसरी छलफल भए जस्तो लाग्दैन।
सचिवालय बैठकमै कुरा भएछ।
अब कसले फेरि सचिवालय बैठकको आफ्नो गरिमा छ, आफ्नो सीमा छ, आफ्नो गरिमा सीमा।
सचिवालय बैठकमा यो पार्टीभित्र छानबिन हुनुपर्छ भन्दाखेरि अध्यक्षको नेतृत्वबाट यो अहिले पर्दैन, यसमा भन्ने कुरा त आयो नि।
अब त्यसो त किनभने अध्यक्षले पार्टीले गर्ने छानबिन भन्दा पनि राज्यका अङ्गहरूले गर्ने छानबिन नै बलियो हुन्छ।
हजुर, मैले यसमा के
त्यसो भए राज्यले छानबिन गर्ने प्रक्रिया अगाडि बढाइसकेपछि फेरि पार्टीले चाहिँ कुनै फेरि भन्न सक्छ नि, तपाईँको चाहिँ कुनै बेला त्यो वाइट बडीको कुरा चल्दाखेरि संसदले छानबिन गर्ने भनेर अगाडि बढ्दा बढ्दै अथवा अन्य निकायहरू अख्तियारलाई छानबिन गर्नलाई भन्दा भन्दा फेरि एउटा चाहिँ छानबिनको निकाय बनाएको थियो नि, त्यो प्रभावित पार्नलाई छानबिनको एउटा बनाएर चाहिँ नाटक रच्यो भन्ने पनि त आवाज उठ्यो नि त।
हजुर हजुर छलफल भयो भने फेरि प्रभावित पार्न सक्छ भन्ने। हजुर
त्यसो कारणले त्यस्तो फेरि पनि दोहोरिन सक्छ, त्यस्तो आवाज फेरि पनि दोहोरिन सक्छ भन्ने आशयमा सायद प्रधानमन्त्रीज्यूले अहिले पार्टीले किन गरिरहनु पर्यो, किनभने राज्यको अङ्गले नै छानबिन गरिसक्यो, छानबिन सुरु प्रक्रिया नै अगाडि बढिसक्यो।
हजुर, यस्तो मामलामा पनि एउटा नेतृत्वबाट चाहिँ केन्द्रीय सदस्यहरूबिच चाहिँ विभेद हुन्छ कि हुँदैन भनेर मैले जान्न खोजे मात्रै हो कि जस्तो प्रधानमन्त्री निकट रहेकाहरूलाई अलिक झाकछोप गर्ने, अलिकति अर्को पक्षका रहेकाहरूलाई चाहिँ अलिक तत्काल
त्यस्तो होइन, त्यो प्रधानमन्त्री निकट र ननिकट भन्ने कुरामा हामी जानै पर्दैन। हामी सबै प्रधानमन्त्रीकै निकट हो, पार्टी अध्यक्षकै निकट हो, को चाहिँ टाढाको नजिक भन्नु पर्दैन नि।
यति बोलिदिँदाखेरि प्रधानमन्त्री खुसी हुनुहुन्छ। ल अब यसमा कुरा गरौँ ल, मैले बुझेँ हजुरलाई होइन।
जस्तो
अब अहिले मैले अलिकति त्यति बेलाको कुराहरूलाई लिएर र तपाईँको व्यक्तिगत प्रसङ्गमा मैले जोडेँ होइन। अब अलिकति तपाईँको पार्टीसँग अहिले पछिल्लो समय जुन हट केक भइरहेको छ, मिडियाको लागि एउटा हट मसला भइरहेको छ, त्यही विषयमा केन्द्रित बनाउँ। अब नेकपाभित्र अहिले के खिचडी पाक्दै हो
अब मैले अघि नै पनि तपाईँको यो कुराको बारेमा भनिसकेको छु कि पार्टी नेतृत्व र कार्यकर्ता तह पनि अहिले एकीकरणको एउटा चाहिँ क्रममा भएको हुनाले आफ्नो पोजिसनको सुरक्षाको लागि खेल्ने क्रममा आफ्नो पोजिसनको सुरक्षा कहाँ हुन्छ भनेर हिँड्ने क्रममा नै वास्तवमा होइन, त्यतातर्फ चाहिँ अलि मान्छेहरू चाहिँ लाग्ने क्रममा यो अलिअलि चाहिँ देखा परेको मात्रै हो।
कुन चाहिँ? हजुर, अलिकति सेफ लाइन खेल्नुभयो क्या हो, लाइन अलिकति मोड्दै हुनुहुन्छ कि जस्तो लाग्यो।
यसले खासै पार्टीभित्र यसले ठुलो हलचल पैदा गर्दैन।
मैले खिचडीको कुरा किन भन्दा चाहिँ किन सोचिरहेको छु भने बेसकन भोक लागिरहेको छ, खाउँ कि नखाउँ भन्ने अवस्थामा चाहिँ अहिले नेकपा रहेको हो कि जस्तो लाग्छ कि?
अब त्यो रूपमै त होइन, किनभने पार्टी नेतृत्व भनेको यो नेतृत्व अहिलेको जुन जति पनि नेताहरू छन् लामो समयको अनुभव प्राप्त, लामो समय सङ्गठन निर्माण, पार्टी निर्माणको एउटा अनुभवबाट खारिएका नेताहरू छन्।
हजुर, सङ्गठनमा चाहिँ लामो लागेका भए तर सरकार सञ्चालनमा चाहिँ अलिकति अलिक काँचो काँचो जस्तो देखा हो कि?
अलिअलि सरकार सञ्चालन चाहिँ यस्तो हो, तपाईँले भनेको कुरा पनि अलि कता कता मेल खान सक्छ। जस्तो सरकार चाहिँ कस्तो चिज हुन्छ भने कानुन र संविधानद्वारा निर्दिष्ट गरेका बाटो बाहेक एक इन्च पनि अगाडि बढ्न मिल्दैन। र हामी चाहिँ कस्तो हुन्छौँ भने सरकार गठन हुनु अगाडिका निर्वाचन प्रक्रियाहरूमा हामी धेरै कुराहरू बोलेका हुन्छौँ, त्यो बोलेको कुराहरू लागू गर्नको लागि पनि त्यहाँका ऐन कानुनहरू चाहिँ बाधक भइरहेको हुन्छ। तर बाधक भएका ऐन कानुनहरूलाई अगाडि संशोधन गरौँ त भनेर अगाडि बढ्दाखेरि फेरि पनि त्यसमा पनि अब अनेक खालका चाहिँ क्वेसनहरू त उठ्छ नै। त्यो क्वेसनको सामना गरेर तपाईँको चाहिँ कानुनहरू संशोधन गरेर अलि भनौँ न अलि स्मुथली सरकारका काम कारवाहीहरूलाई अगाडि बढाउनु पर्नेमा त्यो चाहिँ अलिक कता कता त्यो लरबरिरहेको अवस्था देखिएको कारणले अलिक बढी क्वेसन उठ्नु स्वाभाविक छ, क्वेसन उठ्नु स्वाभाविक।
अहिले सर्वसाधारणमा आम जनमानसमा प्रश्न उठिरहेको छ नि, नेकपाभित्र किन यस्तो तमासा बढिरहेको छ भनेर, त्यस्तै लाग्छ तपाईँलाई?
अब नेतृत्वले मैले त्यही भएर भनेको कि अब तल कार्यकर्ता तहमा त्यस्तो चिज पटक्कै छैन, तर नेतृत्व तहमा अलिअलि त्यस्ता केही गतिविधिहरू देखिएको कारणले अलि तमासा भएको हो कि भन्ने जस्तो लागेको मात्रै हो। र यद्यपि त्यो कुरा थिग्रिन्छ र छिटै नेतृत्वले यस्ता कतिपय चिजहरू अहिले पछिल्ला चाहिँ एक दुईवटा घटनाले चाहिँ नेतृत्वको बिचमा केही अप्ठ्यारो पो भएको हो कि भन्ने जस्तो आम जनताले पनि महसुस गरिरहेको छ, कार्यकर्ताले पनि महसुस गरिरहेछ।
यो अप्ठ्यारो परिस्थिति र यो तमासा आउनुमा चाहिँ अहिले सचिवालयका अरू जो नेतृत्व हुनुहुन्छ 9 जना, त्यसमध्येकाले चाहिँ सबै मिलेर बाहिर बाहिर चाहिँ गुटबन्दी गरेर प्रधानमन्त्रीलाई घेराबन्दीमा पार्न खोजेपछि यस्तो तमासा सिर्जना भएको भन्ने पनि बुझाइ छ नि।
उहाँहरू सबैले भनिराख्नै भएको छ, किनभने पार्टीको अहिले चाहिँ केन्द्रीय कमिटीको बैठकबाट चाहिँ एउटा निर्णय गऱ्यौँ कि एउटा अभियान हामीले सुरु गऱ्यौँ र त्यो अभियानको आज मात्रै पनि तपाईँसँग यहाँ बोलिरहँदाखेरि भनौँ न आज तपाईँको चाहिँ पार्टीको बागमतीको एउटा भेला पनि चलिरहेछ, सबै नेताहरू त्यही हुनुहुन्छ, अध्यक्ष प्रधानमन्त्रीज्यू त्यही हुनुहुन्छ, अर्का पार्टी अध्यक्ष त्यही हुनुहुन्छ, माधव नेपाल त्यही हुनुहुन्छ, उहाँहरू बोलिराख्नु भएको छ।
त्यो बेला पनि के प्रधानमन्त्रीलाई दबाब दिनेलाई आयोजना गरेको हो?
अब होइन, त्यो त पार्टीको केन्द्रीय कमिटीको निर्णय अनुसार चाहिँ सबै प्रदेशहरूमा चाहिँ यो भेलाहरू चलिरहेको छ।
नाम त अनेक हुन्छ नि, तर दबाब त त्यही होला नि।
होइन, दबाब त पार्टी केन्द्रीय कमिटीले गरेको निर्णयको आधारमा चलेको भेलाहरू हुन्। त्यसैले तपाईँको चाहिँ यस्ता भेलाहरू मार्फत उहाँहरूले आफ्नो सन्देश दिइराख्नै भएको छ कि पार्टी कुनै गुटबन्दीमा चल्दैन, हिजोको चाहिँ हिजो पूर्व पार्टी, पूर्व कमिटी, पूर्व पार्टीको आधारमा चल्दैन भनेर।
त्यो त सिद्धान्त भए, व्यवहार के छ त्यो अहिले पार्टीमा?
प्रष्ट ढङ्गले तपाईँ कार्यकर्ताको अगाडि, जनताको अगाडि बोले पछाडि त्यही कुरा आधिकारिक होला नि। भित्रभित्र कसले के के खिचडी पकाउँछन् त हामी खोजी नीति गर्ने विषय त होइन। तर तपाईँको त रोस्टर मञ्चमा उभिएर कार्यकर्ताको अगाडि कसम खान्छन् त नेताहरूले। कसम भने त कुनै एकचोटि एउटा पदमा आउँदाखेरि यसो हात उठाएर खाने मात्र त होइन नि त। एउटा मञ्चमा उभिएर तपाईँले चाहिँ सार्वजनिक रूपमा अभिव्यक्ति दिनु पनि त कसम हो। त्यसैले हरेक नेताहरू तपाईँको चाहिँ त्यो अभिव्यक्ति मञ्चमा दिइराख्नु भएको छ। हामी पूर्व चाहिँ पार्टीको आधारमा, पूर्व पार्टीभित्र रहेका चाहिँ गुटका आधारमा हामी चल्दैनौँ, हामी चाहिँ सबै एक भइसक्यौँ अझ भनिराख्नु भएको छ। विशाल दुईटा नदीहरू मिलेर चाहिँ अब अगाडि बढिसक्यौँ, अब फेरि त्यो बाँडिएर अर्को नदी बन्न होइन।
त्यो कार्यकर्तालाई खुसी पार्ने कुरा भयो यिनीहरू त।
यति हजुर,
अब जनतालाई खुसी पार्ने कुरा गरौँ न मान्यज्यू। तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ, जे देख्नु भएको छ त्यो सिधा बोल्नुहुन्छ। आम नागरिकले, सञ्चारकर्मीले त्यही नै आधार मानिरहेका छन् होइन। त्यसकारण तपाईँलाई अहिले तपाईँ पनि अलि हटकेक जस्तै हुनुहुन्छ, मिडियामा अलिक बढी छाइ नै रहनु भएको छ। धन्न तपाईँलाई लगाम लगाइएको रहेनछ बोल्नुको लागि भनेर। मैले जान्न चाहिँ के खोजेँ भन्दाखेरि अहिले तपाईँले नेताहरूले फोरममा उभिएर जे बोल्छन् त्यो नै सत्य हुन्छ, त्यसैलाई हामीले विश्वास मान्नुपर्छ भन्ने तपाईँले त्यही भन्नुभयो होइन।
राजनीतिक पार्टीभित्र गर्ने कुरा यही हो, यो न त पार्टी चल्दैन।
ल अब हिजो भर्खरकै उदाहरण लिउँ त होइन। सचिवालयको बैठक बस्यो, प्रवक्ता नारायण काजी श्रेष्ठले वामदेव गौतमलाई सर्वसम्मत रूपमा राष्ट्रिय सभाको सदस्यमा सिफारिस गर्ने निर्णय भयो भन्नुभयो होइन।
भयो।
यो के अन्तिम निर्णय हो त?
अब पार्टी अर्को बैठक बसेर त्यो निर्णय नकाटेसम्म त्यही अन्तिम निर्णय हो।
आजको मिडियाहरूमा के आइरहेछ समाचार?
अब त्यो अनौपचारिक कुरा हुन्, औपचारिक कुरा त्यो होइन।
प्रधानमन्त्रीले मान्नु भएन रे त?
त्यो पनि अनौपचारिक कुरा हो। मान्नुभयो मान्नु भएन, उहाँले औपचारिक रूपमा बोल्नु भएको छैन। तपाईँको चाहिँ आज कार्यकर्ता भेला छ, कार्यकर्ता भेलामा बोल्नु भएछ भने छुट्टै कुरा हो र औपचारिक रूपमा बोल्नुभयो।
वामदेव गौतमलाई सिफारिस गरियो कि गरिएन? तपाईँको बुझाइ के हो?
अब प्रवक्ताले स्थायी कमिटीको बैठक सकेर पार्टी प्रवक्ता भने त पार्टीको चाहिँ निर्णय चाहिँ सार्वजनिक गर्ने व्यक्ति हो, उहाँले चाहिँ निर्णय भयो भनेर चाहिँ अनि त्यसपछि सुनाइसक्नु भएको छ।
हजुर,
उहाँले मात्र होइन, पार्टी महासचिवले चाहिँ सार्वजनिक रूपमा अभिव्यक्ति दिइसक्नु भएको छ, यो त पार्टीको निर्णय हो, लागू हुन्छ भनेर भनिसक्नु भएको छ। योभन्दा अरू आधिकारिक प्रमाण के खोज्ने हो र?
अर्को कुरा त्यसभन्दा अगाडि चाहिँ संविधान संशोधनको लागि भनेर चाहिँ उच्च स्तरीय जुन कार्यदल गठन गरेको थियो नि, त्यो पनि सचिवालय बैठकले अघिल्लो दिन हो भन्यो, पछिल्लो दिनदेखि होइन भन्यो, तर त्यसको अर्को दिन आएर फेरि भङ्ग गर्यो भन्यो।
हो, यसमा चाहिँ के हो भने हामी त्यो पक्षमा थिएनौँ, आम कार्यकर्ता पनि छैन, जनता पनि छैन।
अब यसलाई के भन्ने? कुन चाहिँ पक्षमा
त्यो त्यसरी संविधान संशोधन गर्नुपर्छ, कुनै व्यक्तिलाई टार्गेट गरेर संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ।
त्यो व्यक्तिलाई टार्गेट गरेरै थियो?
अब त्यही रूपमा थियो, तपाईँको चाहिँ त्यही रूपमा थियो। त्यसो भएको कारणले फेरि अर्को के हो भने के त संविधानमै लेखेका छौँ नि हामीले, प्रतिनिधि सभा, यहाँ सुन्नुहोस्, प्रतिनिधि सभाको बहुमत प्राप्त दलले सरकार बनाउँछ।
वामदेव गौतम नै टार्गेट हुनुहुन्थ्यो कि अरू पनि हुनुहुन्थ्यो?
त्यो बहुमत प्राप्त दलको, प्रतिनिधि सभाको बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने भनेर चाहिँ हामीले संविधानमा लेखिसकेका छौँ त। अनि अर्को के कुन चाहिँ उसबाट चाहिँ हामी प्रधानमन्त्री बनाउँछौँ?
बहुमत प्राप्त दलले त जे पनि गर्न सक्छ नि होइन?
अब बहुमत चाहिँ जे पनि गर्नको लागि होइन, यसका सर्टेन चाहिँ रेस्ट्रिक्सनहरू छ। त्यो रेस्ट्रिक्सनहरू क्रस गरेर जान खोज्यो भने बहुमत कहिलेकाहीँ फेरि अल्पमतमा परिणत हुन सक्छ, त्यो नाग्नु हुँदैन।
हजुर, भनेपछि तपाईँहरू पुरै विपक्षमै हुनुहुन्थ्यो त्यो कार्यदल जुन गठन गर्यो र जुन उद्देश्यको लागि भनिएको थियो?
हामी आम नेपाली जनता, हामी कार्यकर्ताहरू त्यस्तो खालको कार्यदल अझ तपाईँको चाहिँ त्यही जसरी तपाईँले अघि भन्नुभयो नि उहाँलाई निर्णय गरेको कुरामा, त्यसमा पनि प्रवक्ताले त्यो बैठक बसेको दिनै प्रवक्ताले यस्तो पनि कार्यदल बन्यो भनेर उहाँले सुनाउनु भएको थियो भने त्यो पार्टीको आधिकारिक कुरा हुन्थ्यो, उहाँले सुनाउनु भएको थिएन, त्यो निर्णय भएकै थिएन भन्ने हामीले बुझिरहेका थियौँ।
हजुर
त्यो निर्णय नभएको कुरा कहीँ छलफल भयो अरे भन्ने आधारमा त्यो चाहिँ निर्णय भयो भन्ने कुरा त हामी मान्दैन थियौँ। अनि त्यो नमानिरहेकै बेलामा अब निर्णय त भएछ पछि, किनभने पार्टीले भङ्ग गर्यो भनेर पार्टीले निर्णय गर्यो। त्यसो भएको कारणले संविधान संशोधन जस्तो कुरा गुपचुप राखेर तपाईँको चाहिँ एउटा कार्यदल पनि गुपचुपको बनाएर त्यसरी चाहिँ छलफल गरेर सहमत हुँदैन।
हजुर, यसमा त तपाईँको स्पष्टै मत आइहाल्यो होइन। जस्तो अब होइन भनेको थियो नि, यही बारेमा पनि कार्यदल गठन गरेको बारेमा पनि महासचिवले नै पछि होइन भनेर आउनुभयो होइन।
हामी होइन भन्नेमै थियौँ।
तर महासचिवले हो पनि भन्नुभएको थियो, होइन पनि भन्नुभयो, दुइटै भन्नुभयो होइन। पछि फेरि भङ्ग गरेको आयो होइन।
हो, भङ्ग गरेको आएपछि चाहिँ त्यो त्यस्तो ढङ्गको निर्णय हुँदो रहेछ र त्यस्तो निर्णय अब आइन्दा त्यसरी गुपचुप राखेर यत्रो यत्रो पारदर्शी पार्टीले, सरकार सत्ता सञ्चालन गरिरहेको पार्टीले वास्तवमा यस्तो खालको निर्णयहरू अब आइन्दा नगरोस् भन्ने कुरा हामी सबै कार्यकर्ताको कहना हो।
यत्रो सरकार चलाएको अनुभवी नेताहरू हुनुहुन्छ, लामो समय जेल यात्रा गरेकोदेखि लिएर भूमिगत राजनीति गरेकाहरू, शीर्ष नेतृत्व 9 जनाको सदस्य छ। त्यस्तो 9 जनाभित्र पनि यस्तो अनुकूलपूर्ण निर्णयहरू आउने र जाने किन भइरह्यो होला?
अब यसमा त्यही त कतिपय चाहिँ पार्टीका शीर्ष नेताहरूको चाहिँ व्यवस्थापनको कुराहरू त्यहाँ उठेको होला र त्यो व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ चर्को ढङ्गले चाहिँ आवाज उठ्या पनि होला।
हजुर
र त्यो व्यवस्थापन गर्दा पनि तपाईँ जनताको हितमा हुन्छ कि हुन्न भन्ने कुरो मुख्य कुरा हो। राष्ट्रको पक्षमा त्यो व्यवस्थापन हो कि होइन भन्ने कुरो मुख्य कुरा हो। व्यक्तिको मात्र व्यवस्थापन गरेर सोच्ने तरिकाले चाहिँ पार्टी जान थाल्यो भने पार्टीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा।
यसमा यसरी आकलन गर्न सकिएला, शीर्ष नेताहरू हुनुहुन्छ, विवादास्पद हुनुहुन्न, पूर्व प्रधानमन्त्री भइसकेकाहरू नै बढी त्यहाँ हुनुहुन्छ होइन। उहाँहरू चाहिँ अहिले स्वविवेकको निर्णय गरिरहनु भएको छैन, उहाँहरू परिचालित हुनुहुन्छ, त्यसकारण निर्णय एउटा गर्नुहुन्छ, फेरि ब्याक हुनुहुन्छ, फेरि अर्को निर्णयको लागि पहल गर्नुहुन्छ। उहाँहरू अलिकति
अब किनभने त्यतिको तहको नेताहरू कतैबाट परिचालित होला, कसैको आदेश मानिरहेको छ भन्ने रूपमा त हामीले कसरी बुझौँ?
तपाईँ ढुक्क हुनुहुन्छ?
किनभने यो मुलुक चाहिँ सञ्चालन गर्नको लागि आफ्नै सुरु गरेको पार्टीहरू हिजो भूमिगत कालमा चाहिँ भर्खर राजनीति सुरु गर्ने, भर्खर पार्टी गठन गर्ने बेलामा को थियो र उहाँहरूसँग? तर आज यत्रो लाखौँ नेपाली जनताको अपार समर्थन पाएको, अब समर्थन पाएको राजनीतिक पार्टी एकदम कार्यकारी अध्यक्ष त अब तपाईँको चाहिँ कार्यकारी अध्यक्ष, कार्यकारी राष्ट्र प्रमुख अब त जरुरी छ।
तपाईँले कार्यकारी अध्यक्षको कुरा गर्दै हुनुहुन्छ? कार्यकारी अध्यक्षको कुरा गरे हो? हजुर, कार्यकारी अध्यक्षप्रति तपाईँ उहाँको भूमिकाप्रति पूर्ण विश्वस्त हुनुहुन्छ?
अब जिम्मेवारी पाए पछाडि पार्टीलाई एक ढिक्क बनाएर लाने दायित्व र जिम्मेवारी त उहाँको पनि छ नि।
पछिल्ला दिनका भूमिकाप्रति दायित्व त हो, अनि व्यवहार कार्यशैली
अब कार्यशैली विवादास्पद हुन थाल्यो भने त्यसले काहीँ न काहीँ पार्टीलाई अप्ठ्यारो त बनाउँछ। तर अहिले पछिल्ला कतिपय निर्णयहरू, कतिपय कदमहरू वास्तवमा पार्टीलाई एकताबद्ध बनाएर लानको लागि नै छलफल अगाडि बढेको जस्तो हामी बुझ्छौँ।
हुन्छ कि भन्ने आशंका के विवादास्पद बन्दैछ अहिले भूमिकाहरू?
विवादास्पद अब त्यस्तो भूमिका होइन, भएका निर्णयहरूलाई अब एउटा कसैले नमानिदिँदाखेरि, कसैले चाहिँ यसमा क्वेसन उठाउँदाखेरि विवाद हुने हो। र हामी अहिले पार्टीले गरेका निर्णयहरूमा हामीले क्वेसन उठाइरहेका छैनौँ, जबकि त्यो संविधान संशोधनको एउटा विषय बाहेक जुन ढङ्गले एउटा कार्यदल बनायो, भङ्ग गर्यो, यस्तो बाहेक एकदमै हाम्रो स्ट्रङ अब्जेक्सन थियो।
त्यसमा चाहिँ तपाईँहरूको एकदमै स्ट्रङ अब्जेक्सनै थियो।
कार्यकर्ताले खबरदारी गरेकै थियो र त्यो खबरदारी अन्तिममा पार्टी नेतृत्वले सच्यायो। धन्यवाद छ।
यदि नमानेको भए के हुन सक्थ्यो?
हामी यसलाई कस्तो हुन्थ्यो भने यो पार्टीको जीवनमा वास्तवमा यो निकै अप्रिय खालको कुरा हुन्थ्यो। यो कुरालाई बोकेर जनताको बिचमा उत्तर दिनलाई हामीलाई गाह्रो हुन्थ्यो।
त्यो अप्रिय दुर्घटना चाहिँ पार्टीभित्र हुन सक्थ्यो कि मुलुकको लागि?
मुलुकको लागि हो, यो चाहिँ मुलुकको लागि हो।
त्यो कुरा त्यो
किनभने हामी जनताबाट निर्वाचित चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित शासन सत्ताको कुरा गरिरहेका छौँ।
हजुर, त्यो विषयमा अहिले हामी जान्छौँ।
हामी त्यो कुरामा लागिरहेको पार्टी अथवा अहिले पनि तपाईँ संसदीय राजनीतिभित्र पनि त हामीले चाहिँ संविधानमै के उल्लेख गरेका छौँ भने प्रतिनिधि सभाको गठन कसरी हुन्छ भन्ने कुरा त्यहाँ छ। त्यो प्रत्यक्ष जनताबाट निर्वाचित हुन्छ र त्यो प्रतिनिधि सभाको बहुमत प्राप्त दलको सरकार र त्यसको चाहिँ बहुमत प्राप्त दलको 10 नेता चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुने व्यवस्थालाई हामीले अङ्गीकार गरिसके पछाडि अब राष्ट्रिय सभाको व्यक्ति चाहिँ प्रतिनिधि सभाको चाहिँ बहुमत प्राप्त हुन्छ। राष्ट्रिय सभाको व्यक्ति चाहिँ तपाईँको चाहिँ अथवा तपाईँको मनोनित, जहाँसम्म तपाईँको राष्ट्रिय सभा पनि एउटा अप्रत्यक्ष निर्वाचन प्रणालीबाट पनि आउँछन्, तर मनोनीत व्यक्ति, किनभने राष्ट्रिय सभालाई प्रतिनिधि सभा समान मानौँ भन्यो भने तपाईँको चाहिँ मनोनित पनि त्यही ठाउँको क्याटेगोरीमा आउँछ। भोलि कोही मान्छे मनोनित जनताबाट कतै भोट नहालिएका मनोनित मान्छेहरू चाहिँ तपाईँको चाहिँ सत्तामा हाबी हुने खालको स्थिति बन्छ। हामी
पहिला पनि त भएकै हो नि, पहिला भएको थिएन र?
प्रतिस्पर्धाको उसमा हो, यो चाहिँ प्रतिस्पर्धाको चाहिँ हाम्रो राजनीति हो र हामी प्रतिस्पर्धामा छौँ। त्यसले प्रतिस्पर्धामा जो श्रेष्ठता हासिल गर्छ उसैले अगाडि बढ्छ।
अहिले तपाईँले भन्नुभयो प्रतिस्पर्धाबाट आएका जननिर्वाचितहरू नै शीर्ष तहमा सरकार हाँक्नेमा पुगुन् भन्ने तपाईँको एउटा चाहना हो, शुभेच्छा हो होइन। यो अगाडि पनि त मनोनितै पनि त राष्ट्र प्रमुख भएकै कुरा हो नि, पहिला हुनुहुने अहिले चाहिँ हुन नहुने किन त भनेर
हो, तपाईँको चाहिँ प्रधानमन्त्री हुने स्थिति बन्यो। अब एउटा त्यो सङ्क्रमणकालको एउटा परिस्थिति थियो, त्यसभन्दा पछाडि हामीले संविधान निर्माण
निर्वाचन भइसकेको थियो नि।
गरेर चाहिँ तपाईँको चाहिँ संविधान नै बनाइसक्यौँ र संविधानले एउटा निर्दिष्ट गरिसक्यो कि त्यति बेला एउटा अन्तरिम संविधानको आधारमा हामी चलिरहेको थियो, हामी सङ्क्रमणकालमा थियौँ। तर अब तपाईँको चाहिँ एउटा संविधानै निर्माण गरेर हामी चाहिँ एउटा स्थिरतातर्फ अगाडि बढिरहेको बेलामा अब कसैलाई पद दिन अथवा नदिन, जोडघटाउ गरेर अनि त्यसपछि अस्थिर खालको परिस्थिति सिर्जना गर्नलाई संविधानमै व्यवस्था गरेर त्यस्तो खालको परिस्थिति सिर्जना गरेतर्फ हामी जान थाल्यौँ भने यो शासन व्यवस्था धेरै टिक्दैन, राम्रो हुँदैन।
मुलुकको लागि सरकार नटिक्ने त छँदैछ, मुलुकको लागि नै दुर्भाग्य हुनसक्छ।
त्यो त दुर्भाग्य हुन्छ हो, किनभने राष्ट्रका ठुला राजनीतिक दलहरूभित्र विभाजन हुने, ठुला राजनीतिक समस्या पैदा हुने अनि त्यो मुलुकको लागि दुर्भाग्य हुने।
तपाईँ निष्कर्षमा त्यही पुग्नु भएन। प्रधानमन्त्रीले काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई बोलाएर भेट्नुभएछ नि, यसको केही जानकारी छ?
अब यो बारेमा धेरै पुष्टिगत कुरा हामीले जानकारी प्राप्त गरेका छैनौँ।
सत्तापक्षभित्रैका नेताहरूसँग उहाँ चिडिँदै जाने, विपक्षीहरूलाई भेट्न थाल्नुभयो।
होइन, राजनीतिक वार्ता संवाद त हुनसक्छ नि, त्यसलाई कुनै अनौठो कुरा लिनै भएन नि, त्यो त स्वाभाविक कुरा हो नि।
यसलाई स्वाभाविकै रूपमा लियो होइन?
तपाईँको चाहिँ के त काङ्ग्रेसको नेता र नेकपाको नेता बिचमा छलफलै हुन नसक्ने भन्ने त होइन।
मिडियामा आइरहेछ नि, शेखर कोइरालाले बालुवाटारमा भेटेर, यो स्वाभाविकै लिउँ यसलाई।
त्यो त यो मुलुकभित्रको राजनीतिक दलहरू हो, मिलेर छलफल गरेर एउटा चाहिँ राष्ट्र निर्माणमा अगाडि बढाउँ भन्नलाई के फरक पर्यो?
मिडियामा आइरहेको छ नि, तपाईँ त्यो न्युज हेर्न पाउनुभयो कि पाउनु भएन होइन?
अब आइरहेको छ, हो मिडियामा आइरहेको छ, अनि
बालुवाटारमा भेटेर आइसकेपछि उहाँले चाहिँ प्रधानमन्त्रीलाई राजीनामा दिन उहाँले सुझाउनु भयो अरे। यो स्वाभाविक छ कि अस्वाभाविक?
अब त्यो रहेको कुरा हो। तर अब भेट्न पाइन्छ, भेटिन्छ, भेट्दाखेरि सुझाव पनि दिन सकिन्छ, नदिने होइन। कसै कसैले चाहिँ तपाईँको चाहिँ गुड फेथै राखेर पनि ल यसो गर्दा राम्रो होला है तपाईँलाई भनेर भन्न पनि सक्छ।
तपाईँलाई चित्त दुखेन आफ्नो पार्टीको प्रधानमन्त्री अध्यक्षलाई विपक्षीको नेताले चाहिँ राजीनामा दिन सुझाएको कुरालाई लिएर?
अब त्यो त पार्टीको होइन, एउटा चाहिँ बहुमत प्राप्त राजनीतिक दलको, दुई तिहाई राजनीतिक दलको प्रधानमन्त्री, आज एउटा स्ट्रङ प्रधानमन्त्री, एउटा चाहिँ हामी स्थिर सरकार दिइरहेका छौँ, त्यो प्रधानमन्त्रीलाई के आधारमा राजीनामा दिनुपर्ने र अहिले राजीनामा दिनुपर्ने ठाउँै छैन। उहाँ चाहिँ स्मुथली चाहिँ सरकार चलाइराख्नु भएको छ, चलाउनुपर्छ।
संसदमा सांसदहरूले जवाफ मागिरहनु भएको छ, उहाँ दिइरहनु भएको छैन। काण्डहरू एकपछि अर्को बढ्दैछन्, कारणहरू त केही केही छन् कि?
होइन, यो त तपाईँको चाहिँ एक दिन संसदमा अनुपस्थित, हामी पनि अनुपस्थित हुन्छौँ कहिलेकाहीँ, तपाईँको चाहिँ भ्याइँदैन, अरू ठाउँमा प्रोग्राम हुन्छ, जिल्लातिर गएको हुन्छौँ, नियमित संसद चलिरहेको हुन्छ। प्रधानमन्त्री त यो मुलुकको कार्यकारी प्रमुख हो, त्यसो भएको कारणले विभिन्न अरू प्रोग्रामहरू हुन्छन्, मन्त्री परिषदकै कामहरू भइरहेका हुन्छन्। त्यो कारणले कुनै एक दिन संसदमा पुगेन रे भन्ने आधारमा संसदमा आइपुगेन, किन संसदमा उपस्थित हुन सकेन भनेर चाहिँ भन्नु त्यो बचकनापन हो।
संसदमा अहिले जसरी सांसदहरूले,
पुग्नुहुन्छ, जानुहुन्छ, जवाफ दिनुहुन्छ, यो चाहिँ केही फरक पर्दैन, त्यो गइहाल्नुहुन्छ।
तपाईँलाई विश्वास छ प्रधानमन्त्रीले गएर सेक्युरिटी प्रिन्टिङ प्रेसको बारेमा संसदमा जवाफ दिनुहोला?
किन गर्नु? अब संसदभित्र कुरा उठे पछाडि यसको जवाफ दिने दायित्व रहन्छ।
त्यसमा पनि उठाउनेहरू कति सङ्ख्यामा छन् भन्नेले आधार मान्छ कि मान्दैन?
होइन, त्यस्तो मान्नु हुँदैन। तपाईँको चाहिँ संसद भने चाहिँ त्यो जनताको सार्वभौम अङ्ग हो, किनभने जनताको सार्वभौम सत्ताको चाहिँ उपयोग चाहिँ त्यो अभिव्यक्ति हुने थलो नै त्यही हो। जनताले त निर्वाचनमा आफ्नो त्यहाँ अधिकार प्रयोग गर्छन्, त्यसपछि उनका प्रतिनिधि मार्फत संसदले चाहिँ सार्वभौम सत्ताको चाहिँ प्रयोग गर्छन्।
भनेपछि प्रधानमन्त्रीले
त्यसो हुँदा त्यहाँ एकै व्यक्तिले किन नउठाएको नहोस्, त्यसले चाहिँ जनताको आवाज उठाएको हो। त्यस भएको कारणले अब नियतवश कसैले चाहिँ त्यही मैले भने नि, एक दिन चाहिँ कोही काम विशेषले अथवा कार्यकारी अरू कामको कारणले संसदमा उपस्थित नभएको कारणले संसदमा उपस्थित हुने डराउनु हो, यहाँ आएर जवाफ दिने हिम्मत गर भनेर भन्नु भने यो बचकना कुरा हो।
हजुर
उहाँ उपयुक्त समयमा जानुहुन्छ, जवाफ दिनुहुन्छ, के फरक परेर।
हजुर
त्यसो भए तर पनि तपाईँको चाहिँ जवाफ चाहिँ म के ठान्छु भने संसदको एकैजना सदस्यले उठाएको किन नहोस्, उठाएपछि त्यसको जवाफ दिनुपर्छ।
भनेपछि 70 करोडको सेटिङ प्रसङ्गमा प्रधानमन्त्रीले छिटै प्रतिनिधि सभालाई सम्बोधन गर्नुहुनेछ।
अब विश्वास छ,
हजुर, यो प्रसङ्गलाई पनि यहीँ रोकौँ। अलिकति म नेकपा सचिवालय किन अहिले तमासा बनिरहेको भन्ने सन्दर्भमा अलिकति केन्द्रित भौँ। अहिले तपाईँले शीर्ष मानिरहेकै नेता, अहिले जसको चर्चा छ वामदेव गौतम, उहाँलाई पार्टीको विधान संशोधन गरेर उपाध्यक्ष बनाउनेदेखि लिएर अब अहिले संविधानको धारालाई फेरेर भए पनि राष्ट्रिय सभाको सदस्य हुँदै उहाँलाई अझ त्योभन्दा शीर्ष नेतृत्वमा पुर्याउने चाहना पार्टीभित्र अलि अलि बढिरहेको हो कि जस्तो देखिन्छ होइन? अब एक सिट खाली छ, एक सिटमा अब संविधान संशोधन गरेर दुई सिट बनाएर पनि चाहेको मान्छेलाई लैजाने कि हो?
सम्भव छैन, सम्भव छैन, त्यो त हामी हुनै दिन्नौँ।
अहिले एक्सर्साइज त्यो भइरहेछ।
होइन, एक सिट हो, त्यही एक सिटमा एकजना जानुहुन्छ, त्यसमा दुईजना जाने कुरो सम्भवै छैन।
59 सदस्यमध्ये 58को निर्वाचित भइसक्नु भयो होइन?
हो, अब 59 मात्रै हुन्छ, संविधानमा 59 मात्रै छ।
अब हजुर, अब त्यसमा कसलाई लैजाने भन्नेमा दुईजनाको नाम आइरहेछ नि।
अब पार्टी
एकजना अहिलेको बहालवाला अर्थमन्त्री,
सचिवालयको बैठकले अब वामदेव गौतमको सिफारिस गरिसकेको छ, त्यस कारणले त्यसमा तलमाथि हुँदैन।
अर्थमन्त्रीलाई पनि लाने चाहना बढ्यो भन्ने छ नि नेतृत्व तहमा।
अर्थमन्त्रीज्यू अब मन्त्री सांसद सदस्य नभए पनि अर्को 6 महिना फेरि अर्थमन्त्रीमै रहन सक्नुहुन्छ उहाँको अवकाशपछि पनि।
वामदेव गौतमलाई सचिवालयले जसरी सिफारिस गर्नुभयो नि, यसलाई यहाँले स्वाभाविक लिनु भएको छ या कस्तो हो?
म चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उहाँलाई यसमा नगएको भए हुन्थ्यो भन्ने लाग्छ। किनभने उहाँ एउटा म के देख्छु भने उहाँ पनि एउटा यो पार्टी निर्माणको एउटा चाहिँ हस्तीमध्ये नै हो।
हजुर
यो पार्टीले योसम्म ल्याउने कुरामा उहाँको पनि महत्त्वपूर्ण योगदान छ। प्रधानमन्त्री हुनै नसक्ने व्यक्तित्व पनि होइन, उहाँ पनि प्रधानमन्त्री हुन योग्य नै मान्छे हुनुहुन्छ।
हजुर,
उहाँसँगैका अरू प्रायः जसो प्रधानमन्त्री भइसक्नुभयो। तर उहाँलाई प्रधानमन्त्री हुनको लागि चाहिँ मैले भनेको अर्को बाटो खन्नै पर्दैन, हाइवेबाटै जाउँ तपाईँको चाहिँ। तर त्यसैले यो अहिले चाहिँ राष्ट्रिय सभामा जाने भने चाहिँ के हो भने फेरि पनि उहाँलाई प्रधानमन्त्री हुनबाट रोक्ने कुरा हो। कसरी भन्दाखेरि आजको मितिमा राष्ट्रिय सभामा जाने भने अब 6 वर्षको लागि हो।
प्रधानमन्त्री बन्न पाइँदैन।
अब 3 वर्षपछि त तपाईँको चाहिँ प्रतिनिधि सभाको निर्वाचन हुन्छ।
हजुर,
अनि त्यो निर्वाचनमा म त फेरि प्रतिनिधि सभाको निर्वाचन हुनुपर्छ भन्ने पक्षमा छैन, म त कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको निर्वाचन हुनुपर्छ भन्ने पक्षमा छु।
भनेपछि तपाईँ प्रत्यक्ष राष्ट्रपतिको पक्षमा,
हो, म त्यो पक्षमा छु। तर पनि तपाईँको चाहिँ हामीले त्यो कति हदसम्म कार्यान्वयन गर्न सकौँला नसकौँला, पार्टी महाधिवेशनले कसरी अगाडि हेर्ला अथवा अहिलेकै संसदीय त्यो विषयमा फेरि छलफल गरौँला।
त्यो विषय अहिले हामी वामदेवलाई जोडौँ, वामदेवलाई जोडौँ।
जहाँसम्म बाबुदेव गौतमको कुरा छ, यदि यही संसदीय व्यवस्थामै हामी रहिरहौँ भने 3 वर्षपछि त इलेक्सन हुन्छ, अनि त्यसो भए त उहाँ चाहिँ 3 वर्षसम्म राष्ट्रिय सभा आउने, अनि त्यसपछि इलेक्सनको आएको बेला फेरि राष्ट्रिय सभा छोडेर यहाँ आउने। त्यसो हुँदा त अर्को एकजना कोही पार्टीको नेता चाहिँ तपाईँ राष्ट्रिय सभाको सांसद भएर बसेको हुन्थ्यो होला नि त।
हजुर,
त्यसो भएको कारणले अर्को पटक चाहिँ मजाले चाहिँ निर्वाचन लडेर त्यस्तै पर्दा प्रधानमन्त्रीको दावेदार बनेर पार्टीको संसदीय दलमा तपाईँको चाहिँ निर्वाचित भएको संसदीय दलमा संसदीय दलको नेता बनेर नेता संसदीय दलको नेता निर्वाचित भएर प्रधानमन्त्री हुने बाटो हुँदा हुँदै अब अहिले राष्ट्रिय सभाको सदस्य जाने भने त 6 वर्षको लागि हो। बिचको प्रतिनिधि सभाको निर्वाचनमा उहाँ फर्किन सक्नुहुन्न।
एउटा शुभेच्छुकको नाताले के भन्नुहुन्छ तपाईँ, सुझाव के हुन्छ सदस्य?
म त्यो शुभेच्छुकको नाताले त अहिले उहाँ वास्तवमा यो सबै कुरा उहाँले बैठकमै पनि आफ्नो कुरा फरक मत राखेर बैठकले सबैले जानैपर्छ भने भए पनि म चाहिँ जान्न भनेरै वास्तवमा उहाँले स्पष्ट दृष्टिकोण राख्नु पर्थ्यो। म जे हुन्छ म आगामी निर्वाचन पर्खिन्छु भनेरै अगाडि बढ्नु पर्थ्यो। र आज तपाईँको त्यो जस्तो भनौँ न पार्टीको प्रवक्ताज्यू नारायण काजी श्रेष्ठ पनि राष्ट्रिय सभामा जानुभयो। एक हिसाबले अब गोर्खामा उहाँले चुनाव लड्नुहुन्न, त्यो त मनोविज्ञान त त्यही भयो नि।
हजुर, त्यो बेलामा फेरि राजीनामा दिएर पनि आउन सक्नुभयो नि,
अब त्यो त किन त्यसो गरिरहने, नत्र भने त अर्को कोही मान्छे चाहिँ आज राष्ट्रिय सभाको सदस्य हुँदैन थियो र।
खाली ठाउँमा फेरि अर्को लगाइहाल्छ नि।
होइन, त्यो कति दिनको लागि? त्यसो भए नेतालाई मात्र चाहिने भन्ने प्रश्न त अनि छ नि त, जनतालाई जवाफ दिन हामी सक्दैनौँ।
र प्रतिनिधि सभा र राष्ट्रिय सभा भने त नेताकै लागि त हो नि, कसले जनताको लागि हो त, विज्ञहरूको लागि हो र?
होइन, यो हो, त्यसैले त हामी क्वेसन गरिरहेछौँ। यस्तो कुरा चाहिँ खेलख्यालको विषय होइन, खेलाची गर्ने विषय होइन, यो चाहिँ सोचेर सम्झेर दीर्घकालीन असर के पर्छ भनेरै निर्णय गर्नुपर्छ।
अहिले तपाईँको शब्दलाई नै साभार लिएँ, खेलाँची गर्नु हुँदैन, ख्यालखाल गर्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय सभामा अहिले जुन अनुहारहरू मनोनित गरिएको छ र निर्वाचन मार्फत लगिएको छ, यी अपरिहार्य थिए या राष्ट्रिय सभाको परिकल्पना चाहिँ त्योभन्दा फरकमा थियो?
म त परिकल्पनै यो चाहिँदैन भन्ने पक्षमा। तपाईँको प्रतिनिधि सभा नै यति ठुलो किन चाहिन्छ?
के राष्ट्रिय सभा चाहिँदैन?
सांसदहरूको सङ्ख्या नै यति ठुलो किन चाहिन्छ?
अहिले मैले सङ्ख्यामा गइनँ, मैले अनुहारमा गएँ।
884 अनुहार होइन, सङ्ख्या धेर भएपछि अनुहार पनि त्यही आउने हो नि।
अहिले म जुन अनुहार ल्याइएछ, हजुर,
तपाईँले चाहिँ सङ्ख्यालाई घटाउनुहोस्, पूर्ण समानुपातिक गर्नुहोस्। हामीलाई यो मुलुकको लागि वास्तवमा कानुन बनाउनको लागि 150 को हाराहारीमा सांसद सङ्ख्या भए पुग्छ कानुन बनाउनलाई।
अहिलेको धेरै बढी भयो।
यति ठुलो धेरै बढी हो, 884 जना छौँ हामी, प्रदेश र सङ्घ गरेर 884 जना छौँ।
त्यो त प्रदेश र प्रतिनिधि सभा, प्रदेश र सङ्घमा मात्रै भयो।
त्यसले के कानुन बनाउने?
अब स्थानीय सरकारको जोड्नुहोस् त।
अन्ततोगत्वा कानुन बनाउनु कुनै अन्तै कतै ड्राफ्ट हुन्छ, त्यो ड्राफ्ट भएको सरकारले लिएर आउँछ, लिएर आएपछि हुन्छ र हुन्न भनेर टुङ्गिने हो।
हजुर,
अनि त्यहाँ के छलफल हुन्छ? त्यस भएको कारणले तपाईँको चाहिँ त्यो गहन ढङ्गले छलफलै गरेर कानुन अगाडि बढाउने हो भने त सङ्ख्या थोरै भयो हुन्छ।
अब हामी अलिकति तपाईँले अब यो पछि लास्टमा सोधौँला भन्नेमै थिएँ म, तपाईँ प्रत्यक्ष कि केमा भन्नेमा अहिले आइसक्यो, त्यो छोटकरीमा त्यति मात्रै गरौँ होइन। अब सङ्ख्यात्मक रूपमा पनि अहिले 884 प्रदेश र सङ्घ संसदमा बढी छ भन्नुभयो होइन, स्थानीय सरकार पनि जोड्ने भने त 8000 भन्दा बढी छ, यो ठुलो सङ्ख्या हो नि होइन।
हो, एकदमै एकदमै ठुलो सङ्ख्या,
एउटा राष्ट्रको लागि मुलुकको लागि चाहिँ आर्थिक भार नै जस्तो देखिन्छ होइन।
धेरै ठुलो आर्थिक भार।
तपाईँको उसमा चाहिँ सङ्घमा जाने चाहिँ कति हुनुपर्छ भन्नेमा ठ्याक्कै
मैले 151 सदस्यीय, त्यो पनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली।
अहिले 285 हाराहारी छ होइन?
अहिले चाहिँ तपाईँको चाहिँ ठुलो सङ्ख्या छ 275, अनि त्यस पछाडि 59 जोड्नु न, यति छ।
हजुर हजुर, हो,
अनि प्रदेशमा चाहिँ त्यसको चाहिँ डबलभन्दा बढी छ, जम्मा टोटलमा 884 छ।
884 टोटलमा, यो ठुलो सङ्ख्या भयो होइन। अलिकति म भनौँ, जस्तो अब तपाईँले म चाहन्छु उहाँ चाहिँ भावी चुनावमा निर्वाचित भएरै प्रधानमन्त्री हुने बाटो प्रशस्त छ, त्यसकारण हतार नगर्नुहोस् भन्छु, मेरो पर्सनली भ्यू भनेर तपाईँले भन्नुभयो होइन। अहिले जुन वामदेव प्रकरण अहिले पार्टीभित्र सचिवालयभित्र अहिले केन्द्रबिन्दु बनिरहेछ, यो वामदेवको इच्छा हो कि वामदेवलाई कसैले नचाहिरहेका छन् अथवा प्रेसर गरिरहेका छन्?
अब म त फेरि पनि पार्टीको यो तहका लिडरहरू कसैले नचाहेर नाच्ने ठाउँमा चाहिँ हुनुहुन्न भन्ने नै भन्छु।
केपी ओलीलाई घेराबन्दीमा पार्नलाई प्रचण्डको खेल हो कि होइन यो?
अब नेताहरूले सुझबुझपूर्ण तरिकाले आफ्नो स्वविवेकी निर्णय, आफ्नो स्वविवेकीले आफू के हुन्छ, आफ्नो पोजिसन के हुन्छ भन्ने कुराको पोजिसन र डिसिजन आफैले गर्न सक्छन्। कसैले चाहिँ दबाब दिएर, प्रेसर दिएर, घेराबन्दी गरेर हुने विषय चाहिँ हो जस्तो लाग्दैन।
अहिले प्रचण्ड लगायतका नेताहरू, माधव नेपाल लगायतका नेताहरू केपी ओलीलाई घेर्दैछन्, घेराबन्दी गर्दैछन्
अब किन घेर्नु पर्यो र पार्टीको अध्यक्ष हो, सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ।
नेतृत्व फेर्नलाई।
अब समय परिस्थिति आउँदाखेरि यी सबै कुराहरू स्वाभाविक प्रक्रियाबाट अगाडि बढ्छन्। कतिपय चिजहरू यसलाई चाहिँ कतै जोड घटाउ गरेर अनि त्यसपछि अस्वाभाविक किसिमले जानै पर्दैन। यो त एउटा स्वाभाविक प्रक्रिया हो, नेतृत्व निर्माणको एउटा स्वाभाविक प्रक्रिया हो।
हजुर, यो अहिले अस्वस्थ खेल भइरहेको छ जस्तो लाग्छ यहाँलाई, नेकपाभित्र सचिवालयभित्र?
अब नेकपा सचिवालयको कतिपय निर्णयहरू अब निर्णय हुने अनि त्यस पछाडि ब्याक हुने, निर्णय हुने, ब्याक हुने खालको स्थिति बन्दा चाहिँ कहीँ कतै निर्णय भइसकेपछि निर्णय गर्नु अगाडि अलि विश्लेषण गरेर नहुने र निर्णय भइसके पछाडि चाहिँ अनि अलि अलि बढी दबाब आयो, अलि ऊ आयो भने चाहिँ अनि त्यसमा ब्याक हुने खालको स्थिति हुँदा चाहिँ त्यो चाहिँ अस्वस्थ खालको खेलभन्दा पनि अलिक केही न केही अपरिपक्वता जस्तो त्यस्तो चाहिँ भान हामीलाई पनि हुन्छ।
हजुर, अहिले सचिवालय बैठकको जुन छलफल भइरहेछ र निर्णय बाहिर आउने र ब्याक हुने भइरहेछ, यसले पार्टीको नेतृत्व र पार्टीको साख बढाइरहेछ या घटाइरहेको छ?
त्यो त घट्छ नि, त्यो त घट्छ नि। तपाईँको चाहिँ भोलि तपाईँले नै अघि नै भन्नुभयो, जवाफ दिने ठाउँमा त हामी नै हुन्छौँ, हामी तल ग्राउन्डमा हामी हुन्छौँ र नेताहरू त अब माथि माथि बस्नुहुन्छ शीर्ष तहमा, तल ग्राउन्डमा चाहिँ जवाफ दिने हामी हुन्छौँ र त्यति बेला हामीलाई जवाफ दिने बाटो दिएनौँ भने मत घट्छ, जनतालाई सही जवाफ दिन सकेन भने तपाईँको चाहिँ मत घट्छ, जनमत घटेपछि पार्टी कमजोर हुन्छ, पार्टी कमजोर भने पार्टीले सोचेका चाहिँ राष्ट्रलाई के बनाउन खोजेको थियो भनेर चाहिँ सोचेका सम्झेका उसका कार्यक्रमहरू लागू गर्न सक्दैन।
हजुर, अहिले हजुर भनेपछि अहिले नेतृत्वले गम्भीर भएर सोच्ने बेला छ होइन?
सोच्नु पर्दछ। यो सोचेन भने त तपाईँको चाहिँ हो नि, हिजो नसोचेका कैयौँ पार्टीहरू तपाईँ विघटन पनि भए, सिद्धे पनि होइन। त्यसो भएको कारणले हिजो कुनै बेला राज्य सत्ता सञ्चालन गरेका पार्टीहरू, लामो समय चाहिँ एकछत्र शासन गरेका पार्टीहरू, त्यसका नेताहरू आज कहाँ हराए त?
हजुर, समय सकिएको छ। व्यस्त समयका बावजुद महत्त्वपूर्ण विचारको लागि माउन्टेन टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँ लगायत सम्पूर्ण टेलिभिजन परिवारलाई धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले नेकपाभित्रको खिचातानी र अहिले नेकपा सञ्चार माध्यममा किन हट केक भइरहेको छ, किन हट मसला भइरहेको छ र नेकपाको सचिवालयको बैठकको निर्णयहरू किन विवादास्पद बनिरहेको छ भन्ने सन्दर्भमा नेकपाभित्र उदाउँदै गरेका एकजना युवा नेता एवं छोटो समयमै पूर्व मन्त्री भइसक्नुभएका नेकपाका केन्द्रीय सदस्य शेरबहादुर तामाङसँग कुराकानी गऱ्यौँ। आजको सन्दर्भको समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।